दशैंमा बन्द भएका सरकारी कार्यालय आइतबारदेखि खुलेका छन्। राजधानी काठमाडौँ उपत्यका सहित देशभरका सरकारी कार्यालय खुलेपछि चहल पहल बढेको छ। तर सरकारी कार्यालय खुले पनि कर्मचारी र सेवाग्राही भने निकै कम मात्रै छन्। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा अधिकांश मन्त्रालयमा मन्त्री रहे पनि कर्मचारी भने निकै कम मात्रै देखिएका थिए। एक रिपोर्ट।
झट्ट सिंहदरबारभित्र प्रवेश गर्दा अधिकांश मन्त्रालयका गेटैमा मन्त्रीहरूका गाडीहरू देखिन्थे। अरू दिन जस्तै सिंहदरबार सामान्य भने बनिसकेको थिएन। कारण मन्त्रालयमा मन्त्री, मन्त्रीका निजी सचिव, सुरक्षाकर्मी र केही मात्रै कर्मचारी बाहेक मन्त्रालयभित्रका अधिकांश कोठा तथा क्याबिनका कुर्सी र टेबल भने खाली नै देखिन्थे। मन्त्रालयमा मन्त्रीका नेमप्लेटमा भित्र देखिए पनि कर्मचारीका नेमप्लेट भने धेरैजसो बाहिर नै देखिन्थे। सिंहदरबारका विभिन्न मन्त्रालयका कर्मचारीहरू भने दशैंका कारण आइतबार मात्रै कार्यालय खुलेकाले बाहिरी जिल्लाबाट आउनुपर्ने कर्मचारीहरू आउन नसक्नु र आएका पनि हाजिर गरेर टीका लगाउन निस्किएकाले मन्त्रालय खाली भएको बताइरहेका थिए।
आज चाहिँ कमै छ सर। अब त्यो दसैँको अघिल्लो दिन पहिलो दिन भएको भएर होला सर, अब टाढा टाढाबाट आउनुपर्ने त्यो कारणले गर्दाखेरि पनि होला। कोही आएर पनि चाहिँ त्यो के अरे टिका लगाउँछु भनेर हिँडे, त्यही कारणले होला सर।
प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा चहलपहल बाक्लिए पनि पहिले जस्तो भिडभाड भने देखिएन। तर दशैंको बिदाको एक दिन अघि मात्रै मन्त्री बनेका नयाँ मन्त्रीहरू भएकाले होला सायद धेरैजसो मन्त्रीहरू मन्त्रालयमै उपस्थित थिए। उनीहरू आफ्ना कर्मचारीहरूलाई मन्त्रालयका बारेमा छलफल र ब्रिफिङमै व्यस्त देखिन्थे। शिक्षा, विज्ञान तथा प्रविधि राज्यमन्त्री बोधमाया यादव कार्यकक्षमै बसिरहेकी थिइन्। उनले भर्खरै मात्र मन्त्रालय आएकोले मन्त्रालयको काम कारबाहीका बारेमा छलफल गरिरहेको बताइन्।
यो मन्त्रालय अन्तर्गत आज दोस्रो दिन हो मेरो, हैन। अब योजना भन्नाले अब हाम्रो फुलमन्त्रीजी आउनुहुन्छ, हैन, उहाँसँग सहकार्य गरेर जसरी अगाडि बढ्नुपर्छ हामी बढ्नको लागि तयार छौँ। अहिले चाहिँ छलफल पनि गरेका छैनौँ, अनि त्यो सन्दर्भमा छलफल गरेर अगाडि बढ्छु भन्ने मेरो सोच छ।
दशैंको बिदा सकिएपछि सरकारी कार्यालयहरू खुलेसँगै उपत्यकामा केही चहलपहल त बढेको छ नै, तर हामी सिंहदरबारका विभिन्न मन्त्रालयमा पुग्दा फरक फरक खालका दृश्यहरू देख्यौँ। हामीले विभिन्न मन्त्रालयको स्थलगत अवलोकन गर्न खोज्दा भने गेटबाटै अधिकांश मन्त्रालयमा प्रवेश निषेध झैँ गरियो। हामी सोध्न चाहन्छौँ, जनताले कर तिरेर बनेका यी मन्त्रालय र यी मन्त्रालयहरूले प्रदान गर्ने सेवाहरू जनमुखी हुनुपर्छ र जनतालाई प्रत्येक कुराको सूचना र जानकारी माग्ने अधिकार पनि छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्री दशैंको छुट्टीपछिको पहिलो दिन नै समयमै मन्त्रालय पुगेकी रहेछिन्। हामी उनको कार्यकक्षमा पुग्दा उनी मन्त्रालयका कर्मचारीहरूसँग छलफलमा व्यस्त थिइन्। सहरी विकास मन्त्री झाँक्रीले पुल्चोकको मन्त्री कटरमा सबै मन्त्रीलाई बस्ने ठाउँ अपुग रहेकाले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर छलफल गरिरहेको जवाब दिइन्।
सहरी विकास अन्तर्गत चाहिँ फेरि यो भिआइपीहरूको सेटलमेन्टको कुरा पनि गर्नुपर्ने भएर सँगसँगै हामी नियुक्त भएका मन्त्रीहरूको क्वार्टरको व्यवस्थापनका कुरा पनि समस्या छन्। अनि अब क्वार्टर मात्रै होइन, भएको क्वार्टरहरू पनि जीर्ण जस्तो छ, बस्न लायक पनि छैन, धेरैजना सर्नु पनि भएको छैन। त्यो भएर तत्काल त उहाँहरूको समस्याको समाधान गर्ने काम पनि मेरो दायित्वभित्र पर्छ। त्यही भएर एउटा पहिलो लटमै यो कुरा पनि गरिरहेको थिएँ। सँगसँगै म भोलि बाहिर जाने अनि 3 गते मन्त्रालयको समग्र ब्रिफिङ पनि सक्ने भएर केही तयारी पनि गर्न छ हामीले। अनि हाम्रो मन्त्रालयको सबै टिम छ।
यता ऊर्जा, अर्थ, परराष्ट्र, सूचना प्रविधि, कानुन लगायतका अन्य मन्त्रालयहरूमा पनि मन्त्री मन्त्रालयमा रहे पनि कर्मचारी भने पर्याप्त थिएनन्। यस सन्दर्भमा हामीले बुझ्दा त्यहाँका कर्मचारीले नियम अनुसार नै बिदामा बसेको जवाब दिए।
भाग्न मिल्दैन कोही।
हजुर,
कोही भाग्न मिल्दैन।
मेसिनले त देखाइहाल्छ नि त, फेस रिडर छ।
हजुरको चाहिँ यतै?
हजुर, भ्यालीभित्रै बसेको भयो। त्यो पनि भयो, अब फाट्यो यो त अलि उ पनि भयो नि त।
कति प्रतिशत जति छन् लगभग स्टाफहरू?
20%, 25% मात्रै हो।
नआउनु भयो कि?
होइन, भ्याली बाहिर हुने मात्रै आउनु भएको छैन, भ्यालीभित्रको हुनुहुन्छ सबै।
दशैंपछि सरकारी कार्यालय खुले पनि सरकारी कर्मचारीहरू कार्यालयमा न्यून रूपमा उपस्थित रहेका छन्। उनीहरू दशैं मनाउनका लागि कोही बिदा नै स्वीकृत गरेर गएका छन् भने कार्यालय आएका पनि टीका लगाउनका लागि बाहिरिरहेका देखिन्थे। मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र आइरहँदा यहाँ भने अधिकांश मन्त्रालयमा मन्त्री र राज्यमन्त्रीहरू उपस्थित हुनुहुन्छ, तर कर्मचारीहरू भने निकै कम मात्रामा उपस्थित भएका छन्। राज्यमन्त्री र मन्त्रीहरू भने कोही आफ्ना कर्मचारीसँग आफ्ना काम विशेषले कुराकानी गरिरहेका छन् त कोही मन्त्री भएको एक दुई दिन मात्रै भएका हुनाले मन्त्रालयका गतिविधि बुझ्नमै व्यस्त देखिन्छन्, तर सेवाग्राही भने खासै सिंहदरबारमा देखिएनन्। क्यामेरामा राधिका श्रेष्ठका साथ जनक राज पण्डित, सिंहदरबार, काठमाडौँ।